Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Today, I'm going to talk about some very useful phrases like the better, better and better, worse and worse, harder and harder, more and more difficult, more and more expensive. यस्तो दैनिक जीवनमा प्रयोग भइरहने फ्रेजेसहरू लिएर आएको छु। अब यहाँनिर हेरौँ, unit 56, unit 56, okay, speaking English intermediate skills. हामीले धेरै सुन्ने गरेका छौँ कि the dot dot the better, the dot dot the better, the sooner the better, the higher the better. Okay, comparative फर्महरू, कम्प्यारिजनमा कम्प्यारेटिभ फर्म्सहरूको कुरा छ यहाँनिर। The smaller the better, त्यस्तो कुराहरू यो। तर यसलाई त्यत्तिकै भनेर त आउँदैन, यसको उदाहरणहरू, इक्जाम्पल्सहरू हेर्नुपर्छ, त्यसपछि प्रश्न हुन्छ। Now let's see some examples. कति उपयोगी छ यो लेसन भन्ने तपाईले पढ्दै जाँदाखेरि थाहा पाउनुहुन्छ। हेर्नुहोस् है। अब what time shall we leave? What time shall we leave? Sorry. What time shall we leave? हामी कति बजे हिँडौँ त? कहीँ जानु छ भन्ने सल्लाह गर्नुहुन्छ तपाईँले। What time shall we leave? हामी कति बजे हिँडौँ त भन्नुभयो तपाईँले। उसले भन्यो the sooner the better. The sooner the better. सम्भव भएसम्म चाँडो। सम्भव भएसम्म चाँडो। चाँडो भनेको सम्भव भएसम्म छिट्टै हिँडौँ। सम्भव भएसम्म चाँडो जाउँ न। The sooner the better. सम्भव भएसम्म चाँडो। What time shall we leave? The sooner the better. सम्भव भएसम्म चाँडो, जति चाँडो गऱ्यो उति नै राम्रो हुन्छ भने जस्तै हो। त्यस्तै यहाँ हेर्नुहोस् है, Do you need a big box? तपाईलाई ठुलो बाकस चाहिन्छ? Do you want a big box? Or do you need a big box? तपाईलाई ठुलो बाकस चाहिन्छ? तपाई बाकस हेर्न जानुभएको छ।
तपाईले आफ्नो राडी सिरकहरू सबै राख्न, ब्ल्याङ्केटहरू राख्न चाहिएको छ भने त मलाई एउटा बाकस चाहिएको थियो, यसो ब्ल्याङ्केटहरू राख्ने भन्न सुरु गरेपछि उसले सम्झिन्छ यो मान्छेलाई ठुलो बाकस चाहिएको छ। Do you need a big box? तपाईलाई ठुलो बाकस चाहिन्छ भन्यो। Yes, the bigger the better. हो, सम्भव भएसम्म, सम्भव भएसम्म ठुलो। हो, सम्भव भएसम्म ठुलो, सम्भव भएसम्म ठुलो। Yes, the bigger the better. हो, सम्भव भएसम्म ठुलो चाहिन्छ मलाई। यो दुईटा इक्जाम्पल्सबाट निकै आइडिया आइसकेको हुनुपर्छ तपाईलाई। यहाँ हेर्नुहोस् है। What time shall we leave? हामी कति बजे हिँडौँ त, कति बजे जाउँ त? The sooner the better. सम्भव भएसम्म चाँडो, सम्भव भएसम्म छिटै जाँदा राम्रो। Do you need a big box? Yes, the bigger the better. हो, सम्भव भएसम्म ठुलो। Okay, now let's see some words, phrases, words. Better and better. Better and better भनेको झन झन राम्रो। Better and better भनेको झन झन राम्रो। It's getting better and better. झन झन राम्रो भइरहेको छ। Your English is getting better and better. तपाईको अंग्रेजी झन झन राम्रो भइरहेको छ। अझ अझ राम्रो, झन झन राम्रो। Better and better. Weaker and weaker भनेको झन झन कमजोर। झ लेखेको हो यो। झन झन, झन झन कमजोर, झन झन कमजोर। ओके, झन झन कमजोर। अब ऊ झन झन कमजोर भइरहेको छ। He is getting weaker and weaker. झन झन कमजोर। हार्डर एन्ड हार्डर भनेको झन झन गाह्रो, झन झन गाह्रो। वर्स एन्ड वर्स भनेको झन झन नराम्रो। अब तपाईँ रिपोर्टर हुनुहुन्छ, कुनै ठाउँको रिपोर्टिङ गरिरहनु भएको छ, झन झन गाह्रो सिचुएसन चाहिँ झन झन नराम्रो भइरहेको छ भने the situation is getting worse and worse, झन झन नराम्रो भइरहेको छ। बिगर एन्ड बिगर भनेको झन झन ठुलो। It's getting bigger and bigger. It's becoming bigger and bigger. झन झन ठुलो भइरहेको छ। मोर एन्ड मोर डिफिकल्ट भनेको झन झन गाह्रो। मोर एन्ड मोर डिफिकल्ट, झन झन गाह्रो। मोर एन्ड मोर एक्सपेन्सिभ भनेको झन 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 महँगो। More and more expensive. More and more serious भनेको झन झन गम्भीर। She's getting more and more serious. उनी झन्झन गम्भीर भइरहेकी छन्, झन्झन सिरियस भइरहेकी छन्। मोर एन्ड मोर टकेटिभ भनेको झन्झन गफाडी, झन्झन गफाडी। You are getting more and more talkative. झन्झन गफाडी भइरहेको छौ। मोर एन्ड मोर डेन्जरस भनेको झन्झन झन्झन खतरा। More and more dangerous. The situation is getting more and more dangerous. The place is becoming more and more dangerous for people. Okay, अब यिनीहरूको प्रयोग हेरौँ। To say something is changing continuously. कुनै कुरा निरन्तर चेन्ज भइरहेको छ भन्नलाई चाहिँ यो माथि वर्ड मिनिङ लेखेका फ्रेजहरू छन्, तिनीहरू प्रयोग हुन्छन्। जस्तै it's becoming harder and harder to find a job. जागिर पाउनलाई झन झन गाह्रो हुँदै गएको छ, झन झन गाह्रो भइरहेको छ। हेर्नु त, it's becoming harder and harder to find a job. जागिर पाउन झन झन गाह्रो भइरहेको छ। It's becoming harder and harder to find a job. जागिर पाउन झन झन गाह्रो भइरहेको छ। जागिर पाउन दिनदिनै गाह्रो भइरहेको छ। It's becoming more and more difficult to find a job. यो पनि जागिर पाउन झन झन गाह्रो भइरहेको छ। It's becoming more and more difficult to find a job भनेको it's becoming harder and harder to find a job. Okay. Your English is getting better and better. तिम्रो अङ्ग्रेजी झन झन राम्रो भइरहेको छ। अब तपाईँको अङ्ग्रेजी पनि झन झन राम्रो भइरहेको छ। ए झन झन राम्रो भइरहेको छ। हेर्नु त, तिम्रो अङ्ग्रेजी, यहाँ अङ्ग्रेजी है, सरी, तिम्रो अङ्ग्रेजी झन झन राम्रो, झन झन राम्रो भइरहेको छ। Your English is getting better and better. He's getting weaker and weaker. ऊ झन झन कमजोर, ऊ झन झन कमजोर भइरहेको छ। He's getting weaker and weaker. ऊ झन झन कमजोर भइरहेको छ। ए he's getting more and more serious. ऊ झन झन गम्भीर भइरहेको छ, झन झन बिरामी बढ्दै गएको छ होला। He's getting more and more serious अथवा ऊ झन झन गम्भीर भइरहेको छ। The weather is getting worse and worse. झन झन नराम्रो। सरी, यहाँ वर्स एन्ड वर्सको बनाइयो, वर्स एन्ड वर्स, झन झन नराम्रो। The weather is getting worse and worse.
मौसम, वेदर भनेको मौसम, मौसम झन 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 नराम्रो भइरहेको छ। मौसम झन झन नराम्रो भइरहेको छ। The weather is getting worse and worse. Okay, यो एउटा प्रयोग पढियो। अब अर्को प्रयोग, to say something depends on another thing. कुनै कुरा अर्को कुरामा डिपेन्ड, भर पर्छ, आश्रित छ, भर पर्छ, एउटा कुरामा अर्को कुरा भर पर्छ। डिपेन्ड्स अन भनेको त भर पर्छ भयो, एउटा कुरा चाहिँ अर्कोमा भर पर्छ। To say one thing depends on another, जस्तो the more goods you sell, the more goods you sell, comma, the more profit you will make. तपाईले जति धेर सामानहरू बेच्नुहुन्छ त्यति नै धेरै नाफा कमाउनुहुन्छ। यो भनेको तपाईले जति बढी गुड्स भनेको सामानहरू, तपाईले जति बढी सामानहरू बेच्नुहुन्छ त्यति बढी नाफा बनाउनुहुन्छ। हामी नाफा कमाउनु भन्छौँ, तर इङ्ग्लिसमा चाहिँ मेक नै भन्छ है। तपाईले जति बढी सामानहरू बेच्नुहुन्छ त्यति बढी नाफा कमाउनुहुन्छ अथवा बनाउनुहुन्छ। The more goods you sell, the more profit you will make. The more you practice, comma हुन्छ है यहाँ, the more you learn. तपाई जति बढी अभ्यास गर्नुहुन्छ त्यति नै बढी सिक्नुहुन्छ। तपाई जति बढी अभ्यास गर्नुहुन्छ त्यति बढी सिक्नुहुन्छ। The more you practice, the more you learn. तपाई जति बढी अभ्यास गर्नुहुन्छ नि त्यति बढी सिक्नुहुन्छ। The more water you use, the higher your bill will be. जति बढी पानी प्रयोग गर्नुहुन्छ त्यति नै बढी बिल उठ्छ। तपाई जति बढी पानी प्रयोग गर्नुहुन्छ त्यति नै बढी बिल उठ्छ। तपाई जति बढी पानी प्रयोग गर्नुहुन्छ त्यति नै बढी बिल उठ्छ। The more water you use, the higher your bill will be. The warmer the weather, the better I feel. हेर्नु त, मौसम जति न्यानो हुन्छ, मौसम जति न्यानो हुन्छ म त्यति नै राम्रो मान्छु। The warmer the weather, the better I feel. मौसम जति बढी राम्रो हुन्छ म त्यति नै, जति बढी न्यानो हुन्छ त्यति नै राम्रो मान्छु। ओके, अब यहाँ हेर्नुहोस्, तपाईहरू कहीँ जाने योजना बनाउनु भयो। What time shall we leave? The sooner the better. अर्कोले आन्सर दियो। त्यस्तै, do you need a big box? Yes, the bigger the better. जति ठुलो भयो। अब it's becoming harder and harder to find a job. It's becoming more and more difficult to find a job. Your English is getting better and better. It's getting weaker and weaker. It's getting more and more serious. The weather is getting worse and worse. The more goods you sell, the more profit you will make. The more you practice, the more you learn. The more water you use, the higher your bill will be. The warmer the weather, the better I feel. Okay. I hope you learned something from this video. तपाईले यो भिडियोबाट केही सिक्नुभयो भन्ने म आशा राख्दछु। भिडियो सेयर गर्न नभुल्नुहोला। Thanks for watching it. See you tomorrow.